दार्जिलिङ पहाडमा दुई स्तरीय पञ्चायत चुनाव गराउन गोर्खा जनमुक्ति मोर्चा पार्टी कटिबद्ध रहेको छ भन्दै स्वयं मोर्चा अध्यक्ष विनय तामाङले मिडिया बयान दिइसकेपछि यता कालेबुङ कृषक कल्याण सङ्गठनले कडा रूपमा खण्डन गर्दै मोर्चा अध्यक्षको कटु आलोचना गरेको छ। सङ्गठनका महासचिव विष्णु छेत्रीले मङ्गलबार मिडियासित कुराकानी गर्दै विनय तामाङले आफू विधानसभाको उम्मेद्वार भएर चुनावको मुखमा यस्तो कुरा गरेर आफैलाई मौका परस्त नेताको रूपमा स्थापित गरेको आरोप लगाएका छन्। केके सचिव विष्णु छेत्रीले पहाडमा दुई स्तरीय पञ्चायत चुनाव अब असम्भव रहेको बताउँदै दुई स्तरीय चुनावले पहाडवासी फेरि बन्धनमा बाँधिने बताए भने तीन स्तरीय पञ्चायत चुनावले भने पहाडलाई राष्ट्रिय मूलधारामा प्रवेश गराउने दावी गरे। अहिले मोर्चा अध्यक्षले दुई स्तरीय पञ्चायत चुनाव गरेको प्रसङ्ग कालेबुङवासीलाई धोका भएको ठहर गर्दै सचिव छेत्रीले यसमा अब गोजमुमो कालेबुङका नेतृत्वहरूले पनि स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्।
दार्जिलिङ विधानसभाका प्रार्थी, निर्दलीय प्रार्थी भनौँ, श्रीमान विनय तामाङज्यूले हिजो जुन दुई स्तरीय पञ्चायत चुनाव सम्बन्धी आफ्नो अडान राखे, त्यसलाई हामी खण्डन पनि गर्छौँ र एउटा मौका परस्त नेताको रूपमा पनि उहाँले आफैलाई हिजो स्थापित पनि गर्नुभयो। किनभने लगभग एक वर्ष उहाँ जिटिएका एटलिस्ट अध्यक्ष त हुनुहुन्थ्यो। त्यति बेला उहाँले पञ्चायत चुनावको विषयमा कुरा गर्नुभएको भए हामी त्यसलाई सायद स्वागत पनि गर्ने थियौँ। तर कुरा चाहिँ के छ भने चुनावको मुखमा आफूलाई तपाईँको आफू जित्नुको लागि यस्तो प्रकारको एकदमै गैर जिम्मेदाराना टिप्पणी राख्नु चाहिँ त्यसलाई चाहिँ हामी मौकापरस्त नै मान्छौँ। अब पञ्चायत चुनावकै कुरा गर्दाखेरि अब तक्निकी स्तरमा दुई स्तरीय पञ्चायत चुनाव हुने कुनै पनि तपाईँको त्यो छैन। दुई स्तरीय पञ्चायतको हो त मोटामोटी तपाईँको त्यो गराउने जुन चाहिँ प्रावधान छ त्यो अलमोस्ट खारिज भइसक्यो। यसको कारणहरू छन्। किन भन्दाखेरि दागोपाप जब गठन भइसकेपछि, दागोपाप लगत्तै गठन भइसकेपछि पञ्चायत एक्टमा संशोधन गरिएको थियो, जहाँनिर दागोपापलाई चाहिँ तपाईँको जिल्ला परिषदको दर्जा दिएको थियो र सँगसँगै दुई स्तरीय पञ्चायत चुनाव गराउने चाहिँ पञ्चायत समितिको चुनाव गराउने प्रावधान राखिएको थियो। त्यसको बादमा 2007देखि फेरि आन्दोलन सुरु भएर 2011मा आएर जिटिए चुक्तिमा तपाईँको सकियो र जिटिए गठन भयो भनौँ। र दुईवटा दागोपाप पनि अनि यो तपाईँको जिटिए पनि राज्यकै एउटा तपाईँको डेभलपमेन्ट मोडल हो, एउटा इकाइ हो। तर अब दागोपापमा चाहिँ के छ भने पञ्चायत एक्टमा एमेन्डमेन्ट गरेको हुनाले गर्दाखेरि त्यो एउटा स्ट्याचुरी बडी थियो। तर जिटिएमा चाहिँ के भयो भन्दाखेरि 2011मा त्रिस्तरीय पञ्चायत चुनाव गर्ने प्रावधान राखिएको थियो। तर 2018 2015सम्म भनौँ आउँदाखेरि पनि पञ्चायत चुनाव गराउने कुनै चालचुल गरेन। हामीले हाम्रो तर्फबाट दागो के अरे जिटिएलाई पनि सँगसँगै राज्य सरकार चाप दिने काम चाहिँ गर्यो। र हामीले मोटामोटी जब बुझ्यौँ कि अब चाहिँ पञ्चायत चुनाव चाहिँ नगर्ने रहेछ, जिटिएमै बस्ने साथीहरूले पनि र राज्य सरकारले पनि नगर्ने, किन दुइटैकै मिलीभगतमा नै अहिले यो जुन चाहिँ दार्जिलिङको इकाइ चलिरहेको थियो जुन चाहिँ जिटिए। त्यसो भए 2015मा चाहिँ हामी बाध्य भएर माननीय उच्च न्यायालयमा चाहिँ हामीले एउटा पिआरले चाहिँ हामीले मुद्दा दर्ता गऱ्यौँ। र 2016मा आएर कलकत्ता उच्च न्यायालयले दुई स्तरीय पञ्चायत चुनाव गराउने चाहिँ उहाँहरूले एउटा अर्डर दिनुभयो है। अर्डर सँगसँगै पश्चिम बङ्गाल सरकारले पनि लिखित रूपमा दुई स्तरीय पञ्चायत गराउने उहाँहरूले उच्च न्यायालयलाई आफ्नो अडान चाहिँ राखे। तर अब त्यो पञ्चायत चुनाव दुई स्तरीय पञ्चायत चुनाव गर्नु त टाढाकै कुरा, त लगत्तै यो सेप्टेम्बरको कुरा हो र 2 फेब्रुअरीमा आइसक्यो, 7 फेब्रुअरीमा आएर कालिम्पोङलाई अलग्गै जिल्ला दार्जिलिङबाट चुडाएर अलग्गै जिल्ला गराउने तपाईँको यसको तपाईँको आधिकारिक तपाईँको सूचना पश्चिम बङ्गाल सरकारले जारी गर्यो। र त्यसको बादमा दुई स्तरीयको त कुरै अब उठेन, किन दुई स्तरीय हुँदै हुँदैन, किन तक्निकी कारणले गर्दाखेरि पनि कलकत्ता उच्च न्यायालयले दिएको त्यो जुन चाहिँ अर्डर छ त्यसलाई पनि लागू गर्नु नसक्ने स्थिति देखा पर्यो। र त्यसको बादमा चाहिँ हामीले बुझ्यौँ कि अब फेरि यो दुई स्तरीय पञ्चायत चुनाव पनि नहुने रहेछ र एउटा तक्निकी व्यवधान खडा भएको देख्दाखेरि चाहिँ बाध्य भएर चाहिँ हामी राज्यसभा पिटिसन कमिटी, जो संसदीय प्रणालीमा दुईवटा पिटिसन, एउटा लोकसभामा छ एउटा राज्यसभामा छ, र राज्यसभामा चाहिँ हामीले विशेष यही पञ्चायत चुनाव सम्बन्धी हामीले गुनासो चाहिँ त्यहाँ लिखित रूपमा सबै दस्तावेजको साथमा हामीले बुझायौँ र उहाँहरूलाई यसमाथि निर्णय हामीले माग्यौँ पनि। र राज्यसभाले लगभग तपाईँको झन्डै 4 महिनाको समय लिइसकेपछि र त्यसमा छलफल गरिसकेपछि उहाँहरूले गृह मन्त्रालयलाई र सँगसँगै पश्चिम बङ्गालका मूल सचिवलाई उहाँहरूले नोटिफिकेसन इस्यु गर्यो र जहाँनिर चाहिँ मूल कुराले चाहिँ संविधान संशोधन सँगसँगै चाहिँ दुइटै जिल्लाको पञ्चायत चुनाव गराउने भनेर भनिसकेको छ। अब यहाँसम्म जब आइसकिसकेपछि आज आएर दुई स्तरीय पञ्चायत चुनाव गर्छ भने त्यो चाहिँ निश्चय नै मौका परस्त नै भन्छु, खालि आफ्नो दल र आफू जितको लागि मात्रै यो उहाँहरूले दिएको अडान हो। र दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि म कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चाको साथी जो विनय खेमासँग जोडिएका छन् होइन, उनीहरूलाई पनि म सोध्न चाहन्छु, उनीहरूले के चाहन्छ कि कालिम्पोङ जिल्ला चाहिँ खासाको जिल्ला हो या जिल्ला परिषदको इलेक्सन हुनुपर्ने कि नहुनुपर्ने, दुई स्तरीय पञ्चायत चुनाव गर्ने नै हो? त यसमाथि चाहिँ हामी चाहन्छौँ कि उहाँहरूले पनि आफ्नो अडान चाहिँ स्पष्ट राखोस्, ताकि कालिम्पोङवासीले पनि चाल पाओस् कि उहाँहरूको जुन चाहिँ राजनीतिक चरित्र चाहिँ के छ र उनीहरू कति चाहिँ गाउँसँग चाहिँ आबद्ध छन् भन्ने कुरा हामी जान्न चाहन्छौँ। अब अर्को पक्ष चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हालैमा लोकसभा चुनाव भयो। लोकसभा चुनावमा यसपालि प्रथमपल्ट भनौँ 70 वर्षको बादमा भारतीय जनता पार्टी जो सत्तासीन छ त्यसले आफ्नो मुखपत्रमा उनीहरूले मेनिफेस्टोमा लेखेको छ, घोषणापत्रमा, जहाँनिर चाहिँ 11 जनजाति छुटेकोलाई जनजाति बनाउने सँगसँगै दार्जिलिङ तराई र डुवर्सलाई लिएर यसको राजनीतिक सल्युसन निकाल्ने।
घोषणापत्रमा।
सायद त्यो आत्तिएर पनि सायद विनय तामाङज्यूले जब देख्नुभयो कि अब आफ्नो अब राजनीतिक भविष्य छैन भन्दाखेरि र उहाँ आबद्ध हुनुको लागि पनि उहाँले यो जिटिए चुनाव र तपाईँको यो गराउने उहाँले आफ्नो अडान राखेको चाहिँ हुनसक्छ। तर अगर त्यो पनि हो भने त्यसको मतलब उहाँ पनि त्यसो भने त उहाँले चाहँदैन रहेछ कि हाम्रो एउटा छुट्टै एउटा निकाय होस्, एउटा गोर्खाहरूको एउटा छुट्टै आइडेन्टिटीको एउटा समाधानको बाटो जुन चाहिँ बीजेपी सरकारले गर्नु चाहँदैछ त्यसमा पनि उहाँले रोडा अड्काएको जस्तो चाहिँ लाग्दैछ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि अगर भोलिको दिनमा त्रिस्तरीय पञ्चायत चुनाव हुँदैन भने चाहिँ हामी कालिम्पोङ कृषक कल्याण सङ्गठन जो चाहिँ हामी लगभग आज 7 वर्ष चाहिँ हामी यो पञ्चायत चुनाव गराउने पक्षमा चाहिँ सङ्घर्षरत छौँ। भोलिको दिनमा घुँडा टेकेर हामीले विनय तामाङ सँगसँगै उहाँसँग जोडेको जति पनि राजनीतिक पार्टी जो पनि छ त्यसको विरोधमा चाहिँ हामी मैदानमा चाहिँ उत्रिनेछौँ।
माने मूल रूपमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले माने अध्यक्षले जुन भन्नुभयो नि, हामी दुई स्तरीय पञ्चायत गराउँछौँ भनेर माने भन्नुभएको छ। तपाईँको मूल भन्नुको तात्पर्य चाहिँ के हो, माने सारांश चाहिँ के हो कि यो सम्भव छैन भनेर भन्नुभएको हो कि या उहाँले जुन भन्नुहुँदैछ त्यो व्यावहारिक छैन भन्नु भएको हो कि के हो?
होइन, दुई स्तरीय पञ्चायत चुनाव कुनै रूपले पनि व्यावहारिक छैन नि त। अगर दुई स्तरीय पञ्चायत चुनाव गर्ने हो भने कालिम्पोङलाई किन जिल्ला गठन बनायो त? यसको मतलब कालिम्पोङको मान्छे चाहिँ के जन्तु हो नि त, जनता होइन नि त। अगर त्रिस्तरीय पञ्चायत चुनाव कालिम्पोङमा हुँदैन, जिल्ला अगर यहाँनिर गठन भएर जिल्ला एडमिनिस्ट्रेसन कमिसन लागु हुँदैन र यहाँनिर पञ्चायत चुनाव हुँदैन भने त यो त हामीसँग धोका हो नि, सरासर कालिम्पोङसँग धोका हो नि। यसमा विमल गुरुङले, विनय तामाङज्यूले स्पष्टीकरण दिनुपर्छ र कालिम्पोङको गोजामुमो जो विनय खेमाका छन् उनीहरूले पनि हामीलाई स्पष्टीकरण दिनुपर्छ, उहाँ कता उभिएका छन् भनेर कालिम्पोङको जनतालाई उहाँहरूले भन्नुपर्छ। यो त हामीसँग धोका हुँदैछ नि, होइन? यत्रो किन तमासा गर्नु त अन्त? पञ्चायत चुनाव त धेरै पहिला 2016मा नै गर्नु भनेर आधिकारिक रूपमा त हाइकोर्टले दिइसक्यो, त्यति बेला चाहिँ किन नगरेको त? त आज आएर किन दुई स्तरीय कुरा, जबकि त्रिस्तरीयको अलरेडी मोटामोटी तपाईँको जुन चाहिँ संसदीय प्रणालीबाट अलरेडी यो त पास भइसकिसकेको छ होइन? त यो चाहिँ मलाई के लाग्छ कि एउटा खालि चुनाव स्टन्ट मात्रै हो, या त फेरि उहाँलाई राज्य सरकारले बोल्नु लगाएको पनि हुनसक्छ। तर आज ऊ निर्दल उम्मेदवार हो नि त, ऊ त जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसनमा पनि छैन, न ऊ तृणमूल कङ्ग्रेसको कुनै तपाईँको उसमा पदमा छन्, होइन र? त अगर यो कुरा भन्छन् भने, अगर पञ्चायत चुनाव गराउँछ भने पश्चिम बङ्गाल सरकार या त सुश्री ममता ब्यानर्जी जो मुख्यमन्त्री छ उहाँले भन्नुपर्ने हो नि त, उहाँले कुन के अरे क्यापेसिटीमा चाहिँ यो कुरा चाहिँ गर्नुहुँदैछ, यो चाहिँ हामीले बुझ्न सकेको। त्यसैले गर्दाखेरि चाहिँ अब यसलाई छिनापाना गर्नुको लागि चाहिँ उहाँको बयानलाई नै लिएर अब हामी सर्वोच्च न्यायालयमा चाहिँ जाँदैछौँ।
राइट। यसको सल्युसन के हो, माने के के यसको मूल स्ट्यान्ड भनौँ है, अडान के हो?
होइन, के के यसको अडान स्पष्ट छ। दार्जिलिङ एकदमै किचोलोमा उभिएको छ, होइन?
ठिक छ।
अब दागो बाप गठन हुँदाखेरि पञ्चायत एक्ट एमेन्डमेन्ट गर्यो, त्यो जिटिए बनिसकेपछि त्यही राज्य सरकारले जिटिए गठन गरिसकेपछि त्रिस्तरीय पञ्चायतको प्रावधान हाल्यो, तर संविधान संशोधन नै गरेको छैन, होइन? फेरि दुई स्तरीय पञ्चायत चुनाव गराउँ त भनेर जब उच्च न्यायालयमा गएर उच्च न्यायालयले निर्देश दिइसकिसकेपछि फेरि यहाँ जिल्ला गठन गर्यो। भनेको मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरू पञ्चायत चुनाव गराउनुमा कुनै प्रकारको उनीहरूले चासै देखाएको छैन नि त, खालि राजनीति मात्रै भइरहेको छ नि त। तर यसले गर्दा चाहिँ के छ भने गाउँ त धेरै पछि गइसक्यो नि त, गाउँको सम्पूर्ण आधारभूत तपाईँको जति पनि संसाधनहरू छ नष्ट भइसकिसक्यो। आज गाउँमा सहरभन्दा बेसी बेरोजगार समस्या छ।
पञ्चायत एउटा संवैधानिक व्यवस्था हो जहाँ गाउँले बोल्छ, सुन्छ, आफ्नो कुरा राख्छ र आफ्नो समस्याहरू निफनेर समाधानहरू निकाल्छ नि त। तर आज त्यस्तो व्यवस्थादेखि पनि हामीलाई वञ्चित गरेको छ होइन। र हामीलाई त खालि राजनीतिक उसको लागि मात्रै उहाँहरूले चलखेलको लागि मात्रै हामीलाई प्रयोग गरिरहेको छन्। यो सबै देखेर नै यो नहोस्, एउटा पञ्चायत एउटा व्यवस्था दार्जिलिङमा कायम होस् भनेर नै हामी त्यसमा सङ्घर्षरत छौँ। त सरकारले यो किन चाहँदैन त?
तपाईँले भन्नुभएको दार्जिलिङ भनेको दार्जिलिङ पहाड, यसमा दार्जिलिङ अनि कालिम्पोङ दुईटै जिल्ला।
कालिम्पोङ दुईटै जिल्ला हो नि त। अब त दुईवटा जिल्ला छ त दुईटै जिल्ला कुरा गर्नु पऱ्यो
अब यसमा के हो माने त्रिस्तरीय पञ्चायतको मानेको कुरा गर्नुभयो, त्यो सम्भव छ त्रिस्तरीय पञ्चायत?
होइन? छ नि, मैले भने पिटिसन कमिटी राज्यसभाले त्रिस्तरीय हुन्छ भनेर आफ्नो अडान त राखिसकेको छ नि।
ठिक छ,
त्यसको पत्र त अलरेडी तपाईँको उसलाई पठाइसकेको छ राज्य सरकारको मूल सचिव र सँगसँगै तपाईँ गृह मन्त्रालय छ। तर बिचमा इलेक्सन आएकोले गर्दाखेरि यो कुरा अगाडि बढ्छ। तर अब इलेक्सन सकिने बित्तिकै हामी गृहमन्त्रीलाई भेटेर यसलाई अगाडि बढाउँछौँ र यो ठिक छ। अगर हामीलाई लाग्छ कि यहाँ राजनीति नै हुन्छ भने यही चिजलाई त यही जुन चाहिँ निर्णय छ पिटिसन यसलाई लिएर हामी सर्वोच्च न्यायालयमा पनि जान्छौँ नि।
ठिक छ। अब त्रिस्तरीय पञ्चायतको मोडल हो है, तपाईँको जिल्ला, तपाईँको परिषद है, पञ्चायत समिति अनि ग्राम पञ्चायत, यो प्रकारको एउटा शासन व्यवस्था माने यहाँनिर कायम हुन्छ भनिसकेपछि त्यस्तो अवस्थामा यदि त्रिस्तरीय पञ्चायत यदि पहाडमा तपाईँले भन्नुभएको जस्तै दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा लागू भएको खण्डमा यो अहिलेको चल्दै गरेको व्यवस्था जुन जिटिए भन्ने जुन व्यवस्था छ यसको प्रासङ्गिकता रहन्छ? त्यसपछि
यसको प्रासङ्गिकता रहन्छ रहँदैन त्यो चाहिँ विनय तामाङज्यूलाई सोध्नुहोस् र राज्य सरकारलाई सोध्नुहोस् होइन। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जिटिए भन्ने जुन चाहिँ व्यवस्था छ त्यो चाहिँ राज्य सरकारको एउटा डेभलपमेन्ट मोडल मात्रै हो। त्यो गोर्खाल्यान्ड अगाडि झुन्डाएर हामीलाई तपाईँको त्यो माछा माछा चेपागाडाको राजनीति मात्रै गरेको हुन्। तर वास्तवमा अगर हुनु नै पर्छ भने चाहिँ दुईवटा जिल्ला जब गठन गरी भइसकिसकेपछि त दुईवटा जिल्ला परिषदको इलेक्सन हुनु पऱ्यो नि। र दुईवटा अगर भोलिको दिनमा छुट्टै राज्य पनि हुन्छ अरे भने पनि दुईवटा जिल्ला लिएर बनिनु पऱ्यो नि त। यसलाई चुनाव र तपाईँको राजनीतिक टुँडी खेल त बनाउनु भएन नि त। र हामी त्योसँग सहमत पनि छैनौँ। उहाँहरूको त्यो चुनावी कसरत, उहाँहरूको त्यो राजनीतिक स्टन्टसँग हामी गर्छौँ, तर हामी सिरियसली काम गर्दैछौँ। तर भोलिको दिनमा अगर हामीलाई थोप्छ भने यसको त हामी विरोध गर्छौँ पनि र हामी उत्रिन्छौँ भने अरू जरुरत पर्छ भने भोलिको दिनमा गाई पनि सक्रिय राजनीतिमा उत्रिनु पनि पर्छ। किनभने यो उनीहरूको हक र अधिकार र यो राष्ट्रिय मूलधारामा बग्ने एउटा अवसरलाई हामीसँग वञ्चित गरिँदैछ नि त।
दुई स्तरीय पञ्चायत चुनावबारे अब अध्यक्ष माने विनय तामाङले भनेको कुरालाई दुई लाइनमा तपाईँले एउटा समराइज गरेर भन्नुपर्दा के भन्नुहुन्छ लास्ट?
पहिला बात त के छ भन्दाखेरि यसले उहाँको राजनीति दुर्दशा त कतिको छ भन्ने कुरा चाहिँ स्पष्ट बुझिन्छ र उहाँ एउटा खेताला मात्रै रहेछ भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गर्नुभएको छ। र सँगसँगै मलाई लाग्छ अब आउने अगर उहाँले यस्तै खालको नै सोच राखेर काम गर्नुहुन्छ भने मलाई लाग्छ गोजमुमो पार्टीको पनि कुनै भविष्य पहाडमा चाहिँ छैन।